www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। हामीसँग हुनुहुन्छ वीर विक्रमकी नायिका दिया पुन, त्यस्तै गरी निर्देशक मिलन चाम्स। भर्खरै उहाँ ल्यान्ड हुनुभएको छ। कहाँदेखि आउनुभयो, यात्रा कस्तो रह्यो, छोटकरीमा बताइदिनुहोस् न।
म चाहिँ लन्डनदेखि आएको। जस ट्राभल चाहिँ जस सक्सेसफुल राम्रो भयो, केही त्यस्तो डिले केही गाह्रो केही भएन।
तपाईँलाई नेपालमा स्वागत छ।
हजुर, thank you.
तपाईँलाई पनि स्वागत छ मजाको टिभीमा।
धन्यवाद।
सेकेन्ड टाइम हुनुपर्छ।
Second time.
यात्रा कस्तो रह्यो छोटकरीमा, अलिकति मजाको नमजाको अथवा कस्तो रह्यो छोटकरीमा बताइदिनुहोस् न।
त्यस्तो नमजा त केही नै थिएन। अब चाहिँ अलिक नमजा भनेको चाहिँ ट्रान्जिटमा तर 5 आवर्स, तर त्यस्तो केही प्रब्लम थिएन।
तपाईँ एक्लै आउनुभयो कि साथमा अरू कोही हुनुहुन्थ्यो?
होइन, मेरो मम हुनुहुन्छ, उहाँसँग आएको। हजुर।
प्लेनमा त अरू पनि थियो होला।
हजुर, अरू पनि हजुर।
भनेपछि यो तपाईँको नेपाल कतिौँ पटक हो लन्डनदेखि यहाँसम्म?
लगभग I think त्यस्तै होला, 5-6 टाइम्स।
छैटौँ पटक।
लास्ट टाइम आउँदा र अहिले आउँदा तपाईँले पक्कै पनि फरक पाउनु भएको छ। एयरपोर्टमा तपाईँहरूलाई खिच्न क्यामेराहरू छन्, सञ्चारकर्मीहरू हुनुहुन्छ होइन? भनेपछि अनुभव कस्तो हुँदो रहेछ एउटा नर्मल युवती र एउटा एज एन एक्ट्रेस भएर फर्किँदाखेरि?
नर्मलमा त अब त्यस्तो केही एज अ एभ्री डे कोहीले केही मतलब दिएको हुँदैन होइन। एज अ लाइक यो फर्स्ट टाइम आउँदा चाहिँ अलिकति वियर्ड लाइक हुन्छ नि, एक्सपेक्ट नगरेर कसरी रियाक्ट गर्नु भइरहेछ। हजुर,
अहिले मनमा ठ्याक्कै के खेलिरहेछ?
कहिले घर जाऊँ भने। हजुर, त्यसो लाइक हुन्छ नि, अब अलिक एक्साइटिङ, किनभने यो त मेरो न्यू जर्नी, मेरो लागि न्यू जर्नी, तर अलिकति एक्साइटिङ पनि छ।
जस्तो तपाईँलाई स्वागतको लागि हामी सञ्चारकर्मी त छँदैछौँ होइन, निर्देशक पनि आउनु भएको छ। फिल्ममा अरू पनि एक्टर हुनुहुन्थ्यो क्या हो, अरू त कोही खासै देखिनु भएन किन?
उहाँहरू आफ्नो आफ्नो काममा व्यस्त, दयाहाङ लुट्टुको सिक्वेलमा व्यस्त, अनि I think अर्पणजी इन्डियामा हुनुहुन्छ, अनुप विक्रम खुट्टा भाँचेर बसेको छ। त्यस पछाडि नाजिर I think ऊ पनि सुटिङमै होला यति बेला। सो त्यही भएर उहाँहरू आउनुभयो भने तर भेट चाहिँ नै हुन्छ हाम्रो।
तर दियाजी नेपाल त आउनुभयो तर अलिक ढिला आएको हो, तपाईँलाई के त्यस्तो लाग्दैन?
फिल चाहिँ नै भएको हो होइन, उसलाई मैले भना पनि थिएँ, तर अब त्यही हो, मान्छेको आफ्नो आफ्नो कामको व्यस्तता होइन। तर जे होस् एटलिस्ट फिल्म चलचित्र प्रदर्शन हुनुभन्दा 10 दिन अगाडि, 9 दिन अगाडि भनौँ न आयो, म एकदमै खुसी छु।
खुसी हुनुहुन्छ है। त्यही त तपाईँ अब यता नेपाल आएको भए पनि खास फरक पर्दैन थियो होला। इटाली जानुभएको रहेछ, त्यहाँको यात्रा चाहिँ कस्तो रह्यो?
पोर्चुगल।
पोर्चुगल जानुभएको रहेछ, कस्तो रह्यो त्यहाँको यात्रा चाहिँ?
अझ राम्रो भएको थियो, त्यो फ्यामिली भेकेसन थियो। मेरो चाहिँ लाइक हुन्छ नि, अब फ्यामिलीसँग त्यति टाइम स्पेन्ड नभएको कारणले चाहिँ, त्यो त पहिल्यैदेखि प्लान भएको कारणले चाहिँ मैले यता आउनु कमिटमेन्ट दिनु नसकेको हो, त्यही भएर त्यही हो।
फोटो पनि एकदमै खतरा खतरा आइरहेको थियो होइन?
त्यो खै कसरी को मान्छेले भेटायो I don't know होइन, तर त्यो मैले I think मेरो कोही क्लोज फ्यामिली मेम्बरकोमा पोस्ट थियो, मलाई थाहा थिएन, तर उहाँलाई चाहिँ तुरुन्तै निकालिदिनु भनेर थियो, तर निकाल्नु भएको।
त्यो मिडियामा आएपछि त्यस्तो असर त खास केही भएन।
असर मेनली चाहिँ मलाई के डर लागेको थियो भने चाहिँ अब फर्स्ट टाइम त अब लाइक किनभने मलाई अब यस्तो नेगेटिभ बिकिनी लगाएको नेगेटिभ आउँछ भनेर चाहिँ मैले मेरो फेसबुकमा पोस्ट गरेन, मेरो इन्स्टाग्राममा पनि पोस्ट गरेन। अनि जब त्यो आर्टिकल मैले देखेँ, म त लाइक हुन्छ नि एकदम डर लागेको थियो, लाइक उहाँलाई असर पर्छ पर्दैन, वीर विक्रमलाई असर पर्छ पर्दैन, त्योमा मलाई टेन्सन भइरहेको थियो। मलाई त अरूको केही मतलबै थिएन। हजुर।
जस्तो वीर विक्रममा तपाईँले दुई तिनजना नायकसँग रोमान्स गर्नुभएको छ होइन, एक्सपिरियन्स कस्तो रह्यो अलिकति सुटिङ ताकाको मजाको छोटकरीमा सम्झने हो?
हजुर, एकदम सरियल फिल भएर चाहिँ, किनभने उहाँ तिनजना एकदम हुन्छ नि, उहाँ त इस्टाब्लिस एक्टर्सहरू हुनुहुन्छ। म उहाँको एकदम वर्कहरू लाइक हुन्छ दयाहाङ राई, अर्पण थापा, अनुप विक्रम साई, उहाँ सबैको वर्क चाहिँ एकदम मलाई चाहिँ हुन्छ नि, उहाँ लाइक खाना लाइक हुन्छ नि, म उहाँको फ्यान जस्तै हो। तर लाइक उहाँसँग काम गर्दाखेरि चाहिँ म अलिकति एक्साइटेड तर मेन चाहिँ नर्भस, किनभने मलाई डर लागिरहेको थियो, किनभने म एज अ न्यू एक्ट्रेस आएको कारण मलाई चाहिँ डर लागिरहेको थियो, मैले कि काम बिगार्ने हो कि होइन, उहाँलाई असर पर्छ पर्दैन, त्यही भएर त्यो चाहिँ भित्र एकदम मनमा एकदम त्यो हुन्छ नि डर लागिरहेको थियो।
अब तिनजना एक्टर हुनुहुन्छ, तिनजना मध्ये एकदम मनले खाएको एक्टर चाहिँ को हो त?
उहाँ तिनजना नै सेम लेभलमा हुनुहुन्छ।
तर केमिस्ट्री चाहिँ दयाहाङ दाईसँग गीतमा पनि त्यो खालको देखिएको छ, पक्कै पनि दयाहाङ दाई।
सायद साह्रै साह्रै फर्स्ट म्युजिक भिडियो निस्केको कारणले चाहिँ उहाँ सबैजनाले उहाँ र मेरो चाहिँ केमिस्ट्री मिलेको छ भन्नुहोस्। तर
अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। अब आवत जावत पनि भइरहेछ, हाम्रो समय पनि अलिकति ढिला भइसकेको छ होइन। के छ अब नायिकाज्यू आउनु भएको छ, वीर विक्रममा कसरी अगाडि बढ्छ, के छ आशा अपेक्षा, अहिलेसम्म कहाँ पुगेको छ प्रचार प्रसार, छोटकरीमा बताइदिने हो।
प्रचार प्रसार तीव्र रूपमा छ अहिलेसम्म। अब दिया आएको छ, डेफिनेटली दिया अब मसँगै हुन्छ फिल्म रिलिज नभइन्जेलसम्म। सो अब झन् चाहिँ नि एउटा चाहिँ नि प्रचार प्रसारमा एउटा इँटा थप्ने काम चाहिँ नै हुन्छ दिया आइसके पछाडि। फेरि कस्तो हुँदो रहेछ भने मिडियाले डिरेक्टर चाहिँ अलिकति तल्लो लेभलमा भयो, डिरेक्टरलाई त्यति खोज्दैनन्, एक्टरहरूलाई खोज्छ, सबैभन्दा बढी चाहिँ हिरोइनलाई खोजिँदो रहेछ क्या, एक्ट्रेसलाई। अनि सो अब दिया आएको छ, दिया तपाईँहरूको सामुन्ने ल्याइदिएको छु। अब म्याक्सिमम् अब दियालाई युज गरेर आफ्नो तरिकाले चाहिँ प्रचार प्रसारलाई म तीव्र रूपमा लगाउँछु।
दिया चाहिँ अब उतादेखि के आशा लिएर आउनु भएको छ, कसरी अगाडि बढ्नुहुन्छ र फिल्मको अपेक्षा के छ, छोटकरीमा बताइदिनुहुन्छ?
म चाहिँ एकदम अप्टिमिस्टिक अनि एकदम हुन्छ नि पोजिटिभली आएको छु। अनि म चाहिँ 100% उहाँलाई चाहिँ सपोर्ट प्रमोसनको लागि म चाहिँ लाइक हुन्छ डे नाइट जे जति आवर्स भए पनि म चाहिँ लाइक सपोर्ट र कामको लागि चाहिँ म तयार भएर आएको छु।
Thank you so much, film सफलताको शुभकामना। तपाईँलाई हेर्ने मजाको टिभीका दर्शकहरूलाई अन्त्यमा के भन्नुहुन्छ?
सबैजना मजा टिभीको अडियन्सहरूलाई चाहिँ मेरो हेलो। अनि वीर विक्रम चाहिँ अगस्त 19 भदौ 3 गते चाहिँ नेपाल वर्ल्ड वाइड होइन, नेपाल वाइड रिलिज हुँदैछ। आशा छ तपाईँहरू आइदिनु अनि प्लिज नेपाली फिल्मलाई सपोर्ट गरिदिनु।
Thank you so much.
Thank you, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।